दिपेशको बहिनी कामनाको बिहे बुटवलमा भएको थियो। विशेष कामले म बुटवल जान पर्ने भयो। दिपेशसँग कामनाको फोन नम्बर मागेर कामनालाई कल गरेर म बुटवल आउँदैछु, तिम्रो घरमा आउँछु भने। उनीहरू छुट्टै घर बनाएर बुढाबुढी मात्र बसेको रहेछ। भोलिपल्ट म बुटवल बस पार्कमा झारे अनि ट्याक्सीमा चढेर कामनाको घर हिँडे। कामनाको घर पुगेर मैले डोरबेल बजाएँ। कामनाले ढोका खोली। ओहो, कामना त क्या सेक्सी ड्रेसमा थिए। कामनाले खुल्ला भेस्ट र तल टाइट सुरुवाल लगाएकी थियो। टी सर्टबाट उसका पोकाको आधा भाग बाहिरै देखिन्थ्यो, साथै दुधका निपल अनुभव गर्न सकिन्थ्यो। एकछिन त म उनलाई हेरेको हेरे भए। मेरो लाडोले आफ्नो विभत्स आकार ग्रहण गर्न खोज्दैथ्यो। एक मनले त कामनालाई ढोकामै आड लगाएर चिक्न सुरु गरौँ जस्तो पनि भयो। हुन त अरूको बुढी भइसकेकी कामनाले हालत बुझिसकेकी थिए। कुटिल मुस्कानका साथ भित्र छिर्ने होइन भनेपछि म खै त जुवाई साब भन्दै भित्र छिरे। उहाँ त बिहान मात्र अफिसको कामले विराटनगर जानु भएको छ एक हप्ताको लागि भन्दै उसले ढोका लगाई। खुब हट भएर बसेकी छेउ त, मैले उसलाई जोस्याउने मुडमा भने। म त्यस्तो हट देखिन्छु र दादा? घरमा अरू कोही हुनुहुन्न, एक्लै बस्दा लुज र सजिलो कपडा लगाऊ भनेर नि, उसले भनी। म झोला लिभिङ रुमको कार्पेटमाथि राख्दै सोफामा सुस्ताए। झन्डै 6-7 घण्टाको बसको थकानले शरीर गलेको पनि थियो। कामना जुस लिएर आउँछु भन्दै किचनतिर गई। किचनतिर जाँदा कामनाले यति मजाले चाक हल्लाउँदै गई कि यस्तो लाग्थ्यो ऊ मलाई चिक्नको लागि निमन्त्रणा दिँदैछ। राज दादा मलाई समाएर यही भुइँमा सुताएर चिक्नुस् भनिरहेको छ। मेरो लाडो मस्तले फुलेर ठन्किसकेको थियो र बाहिर निस्कन आतुर भइसकेको थियो। कामनाले जुस ल्याएर मेरो अगाडि दिँदै भनी, दादा जुस लिनुस्। उसका आँखा मेरो लाडोमाथि केन्द्रित थिए। मैले जुस पिएपछि गिलास उनले मागी अनि फेरि चाक मट्काउँदै किचनतिर गई। केही बेरमा फलफुलका काटिएका टुक्राहरू लिएर मेरो अगाडि आइपुगी र टी टेबलमा प्लेट राख्दै मेरो सामुन्नेको सोफामा ऊ बसी। उनी खुट्टा फट्टाएर बसी। उसको ट्राउजर चेटिएको रहेछ। बाफ्रे, उसले त पेन्टी नै नलगाएकी रहेछ। अर्थात् कामनाको पुती हल्का मेरो आँखा अगाडि थियो। म फलफुल खान थाले। कामना पनि एक दुई टुक्रा खाएझै गर्दै थिए। अझ अङ्गुरका दाना जिब्रोमा लिएर जिब्रो घुमाउँदै सेक्सी पारामा खान्थी। उसले फलफुलका टुक्रा टिपेर सोझिने बेलामा उसको पुती अलि प्रष्टसँग देखिन्थ्यो। चिल्लो सफाचक पुतीमा उसले मेकअप गरेकी थिए। निकै बेरसम्म मेरो आँखा त्यहाँ पाएपछि कामनाले सोधी, के हेर्नुभएको त्यसरी? एकोहोरो भएर मेरो मुखबाट स्वाट्टै निस्क्यो, स्कर्टबाट तिम्रो पुती देखिरहेछ। उसले आफ्नो अनुहारको हाउभाउ विस्मित बनाई र भनी, कहिल्यै नदेख्या झै गरी के हेरिरा त? उसले हँस्दै बोली, देख्न त देखेकै छु नि, तर आज मेकअप गरेको पुती फर्स्ट टाइममा देख्दैछु। मैले चिक्न उक्साउँदै भने, छ्या म त अरूको बुढी भइसके त दादा, पहिले जस्तो कहाँ हो र? अनि मैले हेर न, मेरो भाइ त तिम्रो पुती देखेर भित्र छिर्छु भन्दैछ। मलाई थाहा थियो उसलाई चिक्नु कुनै मेहनत गर्नु पर्दैन, खाली कुरा सुरु गर्नु गाह्रो हो। पहिले नि चिकिसकेको भएर होला सायद मैले सुरु गरेपछि कुनै बाधा बन्धन पनि थिएन। अनि मैले जिन्समा ठन्किएको लाडोलाई मुसार्दै उसको ध्यानाकर्षण गरे, कामना खै एकपटक राम्रोसँग हेर्छु नि। अनि उसको ट्राउजर तल सारेर खुट्टा मिलाउँदै उसले नाइनास्ती गरेझै गरेर भनी, नाइ दादा, अब त म अरूको बुढी पो हो त। मैले उसको पुतीको वरिपरि हल्कासँग औँला खेलाउँदै चोर औँला उसको पुतीमा छिराइदिएँ। कामनाले हल्कासँग शीतकार भरिएको आवाज निकाली। मैले औँलालाई भित्र बाहिर गराउन थाले र क्रमिक रूपमा गति बढाउँदै भने, एकछिन आफूलाई वैशालु तरुनी सम्झिउ सक्छौ भने भालु सम्झिउ न। छि, पहिले पो हजुरको माल थिए, अहिले त अरूको बुढी हो, अरूको बुढीलाई भालु भन्ने छोड्नुस्। तर उसले आफूलाई छुट्टिन खोजेको कुनै हाउभाउ नै प्रदर्शन गरिन। मैले कानमा खुसुक्क भने, बुढाको कत्रो छ, मेरो लाडो भन्दा ठुलो कि सानो? ऊ बुरुक्क उफ्रदै भनी, के अरे? मैले जिन्सको बटन खोलेर लाडो निकाल्दै भने, साँच्चै भनेको बुढाको भन्दा मेरो लाडो ठुलो र मोटो पनि छ। हो, अब पुतीमा छिराएर हेरन, ठुलो लाडो नपाएको धेरै भयो होला। अब त्यो त पुतीमा छिराएपछि थाहा हुन्छ नि। मलाई थाहा छ बुढासँग दिनदिनै चिकाउने बानी परेको तिमी आज बुढा छैन। आज मेरो लाडो तिम्रो पुतीको लागि आएको छ, अब छिराएर चिकाउ, तिमीलाई मजा नै हुन्छ। धेरै पछि मेरो लाडोले चिकाउन पाउँदा पनि मलाई चिक्न नदिने भए, किन यस्तो सेक्सी लुगा लाएर बसेकी त? अनि उसको पोकाबाट समिज हटाएर पोका खेलाउन थाले। सबै थाहा छ त, किन ढिलो गर्नुहुन्छ?
अनि मेरो लाडो हातमा लिएर खेलाउन थाली। साँच्चीकै ठूलो छ, खुब मजा आउँछ हजुरको लाडोले चिकाउन धेरै सम्झेको थिए हजुरको लाडो। अनि घुँडा टेकेर भुइँमा बसेर मेरो लाडो लोलीपप झै चुस्न सुरु गरी। मैले उसको टाउको समाएर लाडोलाई उसको मुखमा भित्रसम्म छिराउने कोसिस गरे। उसले पनि मेरो त्यो प्रयासलाई सहयोग गरी। गलब गलब गर्दै निकै पटक मैले लाडो उसको गलासम्म पुर्याएँ। ल धेरै चुसिस मेरो लाडो, अब म तिम्रो पुती चाटिदिन्छु। कामना हत्तपत्त पुती फट्याएर सोफामा बसी। म घुँडा टेकेर भुइँमा बस्दै उसको पुतीमा जिब्रोले खेलाउन थाले। कामनाले यति चर्कोसँग सेक्सी आवाज निकाली कि त्यो आवाज सुन्ने जो कोही पनि सनक्क सन्केर चिक्न लालायित हुन्थ्यो। निकै बेर उसको पुती चाटेपछि मैले कामनालाई भने, ओइ पुती थाप, अब म तिमीलाई चिक्छु। चिक्नु न त, कसले रोकेको छ र? मैले ठन्केको लाडो हातले समाउँदै उसको पुतीको ओठमा तेर्साए र बिस्तारै उसको पुतीभित्र टुप्पो मात्र छिराए। उसले लामो सिटकार दिई। त्यसपछि मैले हल्कासँग पुरै लाडो उसको पुतीभित्र छिराए। कामनाले सिटकारको स्वर झनै चर्को बनाई। मैले दनादन लाडोले धक्कामाथि धक्का दिन थाले। आहा दादा, अझै भित्र छिराउनुस्, पेल्नुस् तपाईको मुसल मेरो पुतीमा। आह, धेरै पछि ठूलो लाडोले चिकाउन पाए। आह, गेदैसित छिराउनुस्। आह, कामना तलबाट चाक उचालेर मेरो साथ दिइरहेकी थिए। निकै बेर चिकेपछि मैले लाडो बाहिर निकाले। के भयो, चिक्नु न, मैले हाँफ्दै भने। थकाइ लाग्यो। उसले फेरि मेरो लाडो मुखमा राखेर चुस्न थाली। यस्तो लाग्थ्यो ऊ कुनै ब्लू फिल्मको हिरोइन भन्दा कम छैन। केही बेर लाडो चुसेपछि कामनाले भनी, तपाई सोफामा बस्नुस्, म हजुर माथि बसेर गर्छु। अनि म सोफामा बसे। ऊ मेरो काखमा पुती फेस्याएर छिराउन आई र आफै मच्चिन थाली। म उसको पोका समाएर उसलाई सघाउन थाले। निकै बेर म माथि मच्चिएपछि कामना मेरो काखबाट उठी र सोफाको साइडमा हात टेकेर उभि र मलाई चाकतिरबाट पुती देखाउँदै भनी, दादा अब डोगी स्टाइलमा। मैले पनि उसको कमरमा दुवै हातले समाएर लाडो उसको पुतीमा सोझ्याएर फेरि चिक्न थाले। चिक्दा चिक्दै उसले एउटा खुट्टा सोफामा टेकाई, जसले गर्दा मलाई चिक्न झनै सजिलो भयो। घरिघरि म उसको पोका पनि समाएर उसमा चिकाएको आनन्द उत्कर्ष सीमामा पुर्याइदिन्थे। कामनाले खुट्टा सोफामा टेकाएपछि मेरो नजर उसको चाकको प्वालमा पर्यो। मैले चोर औँलाले उसको चाकको प्वाललाई बाहिरैबाट खेलाउँदै भने, के हो चिकुवाई, चाक त बुढाले चिक्दैन जस्तो छ नि। हजुरसँग चिकाएपछि चाक त कसैले चिकेकै छैन दादा नि, जहिले पुती चिक्नुहुन्थ्यो बुढा पनि पुती भन्दा अन्त जानुहुन्न। मेरो पुती त्यति राम्रो छ दादा, हजुरलाई चाक मनपर्छ, हजुरको लागि नै हो। अब जतिखेर मन लाग्छ छिराउनुस् मेरो चाकमा, शुभ काममा ढिला किन, अहिले चिक्छु तिम्रो चाकमा। अनि मैले उसको चाकमा मुखभरि थुक बनाएर खसाले र औँलाले दल्दै उसको चाकको भित्रसम्म चिप्लो बनाउन थाले। धेरै समय नचिकेको उसको चाक मेरो लाडो छिराउन हतार गर्दै थिए। अनि मैले 3-4 पटकसम्म त्यसो गरेपछि मैले उसको पुतीबाट लाडो बाहिर निकाले र उसको चाकमा सोझ्याए। ले मलाई अनुनय गरी, दाई अलि बिस्तारै है, धेरै भयो, त्यसको टेन्सन नलिउ न, म तिम्रो चाकलाई माया गरेर चिक्छु, चाकमा अलि गाह्रो हुन्छ त्यति हो। अनि कामनाले दुवै पुट्ठामा हातले समाएर चाक फट्याउन थाली। मैले लाडोको टुप्पो अलिकति उसको चाकको प्वालमा छिराए। आइया दादा, तेल लगाएर गर्नु न। साली भालु, तेल लगाएर त जसले पनि चिकाउँछ नि, म त थुक लगाएर चिक्छु तिम्रो चाकमा। छि दादा, म अब बजारकी भालु भए होइन त, जब भालु नै भन्नुहुन्छ भने चिक्नुस्, जसरी मन लाग्छ त्यसरी चिक्नुस्। आजसम्म म घरकी रन्डी थिएँ, आफ्नै दाइले भालु बनाएर हजुरलाई चिकाउन दियो। साली भालु, तिमीलाई कसले सार्वजनिक भालु भनेको छ? तिमीलाई चाहिँ म जहाँ मन लाग्यो त्यहाँ चिक्छु पो भनेको त। अनि उसको चाकमा पुरै लाडो भित्र छिराइदिने। उसले घरै थर्किने गरी चिच्याई, ऐया मेरो चाक छिया छिया भयो, अलि बिस्तारै गर्नु न। पोल्न थाल्यो के मुखभरिको थुक उसको चाकमा थुकेर मैले फेरि उसको चाकलाई लेस्याइलो बनाए र धमाधम लाडो उसको चाकमा पेल्न थाले। कामनाको आँखाबाट आँसु नै झरिरहेको थियो। मैले दया नगरिकन उसको चाकमा चिकिरहेको थिएँ। ऊमाथि दया गर्न थालेको भए म उसको चाकमा चिक्न असफल नै हुनुपर्थ्यो भन्ने मेरो बुझाइ थियो। उसको पीडा नै मेरो आनन्दको अनुभूति बढाइरहेको थियो। जब मेरो लाडोले उसको चाकभित्रै सम्पूर्ण फुसी झार्यो तब मात्र मैले उसको चाकबाट लाडो बाहिर निकाले।
यो पीडामा कामनाको आँखामा लगाइएको गाजल लतपतिएर आँखाको वरिपरि दलिएको थियो र उसको अनुहार कुनै युद्ध जितेर आएको मानिस सरह विजयी भावमा दङ्ग थियो। साँच्चै मजा भयो है कामना, धेरै पछि चाकले लाडो पाउँदा। हुन्छ कहीँ नपाएर। यी लोग्ने मान्छेहरू अर्काको मनोभावना त बुझ्नै नचाहने। मैले उसको चाकको पुट्ठा च्याप्प समाएर अठ्याउँदै भने, त्यो बुझ्न थाले त यस्तो रमाइलो कहाँ हुन्छ र? अनि एनातर्फ उसको चाक फर्काएर देखाउँदै भने, बल्ल त दाईको साथीको लाडोले चिकाउने भालु। उसले मेरो छातीमा आफ्नो अनुहार टसाउँदै मेरो दुधको मुन्टामा किस गर्दै भनी, दादा हजुरको लाडोको लागि त म जे पनि गर्न तयार छु। अनि मेरो लाडो खेलाउन सुरु गरी। यो कथा कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर अनि सब्स्क्राइब गरिदिनुहोला।